यो लेखेको थिएँ। सोही बमोजिम आज चाहिँ 38 अङ्कले नेप्से बढेको छ, होइन? यो मैले त्यत्तिकै भनेको थिएन, मैले चाहिँ फिबोनाकी टुल्स युज गर्छु, त्यही फिबोनाकी टुल्सकै आधारमा यो प्रिडिक्सन गरेको थिएँ। त्यो अनुसार चाहिँ आज इन्ट्रेस्टिङ भएको छ, मिल्न गएको छ है साथीहरू। फिबोनाकी टुलले राम्रो काम गर्छ, घट्दा पनि यही तरिकाले काम गर्छ, बढ्दा पनि यही तरिकाले काम गर्छ है। तपाईँहरूले अनि फिबोनाकी टुललाई अलिकता आफ्नो आइडल बनाउन सक्नुहुन्छ है, मेरो जस्तै। नमस्ते साथीहरू, आज 2083 साल वैशाख 28 गते सोमबारको दिनको नेप्से अपडेटमा तपाईँहरूलाई हार्दिक स्वागत छ र साथै बुल बजारमा प्रवेश गर्नुभएकोमा सबै लगानीकर्ताहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। नेप्सेको करेक्सन सकिएर नेप्से के बुलमा अब प्रवेश गरेको हो। खरिद चाहिँ अगाडि नै गर्नु पर्थ्यो कि अब खरिद गर्ने बेला हो कि फेरि खरिद गर्दा पनि ट्र्यापमा परिन्छ, यो कुराहरूको जवाब पनि दिनेछु। बुल सुरु भएको हो कि होइन, यो कुराको पनि जवाब दिनेछु र सबै कुरा टर्नओभर पर्सपेक्टिभबाट र प्राइस एक्सनबाट, इन्डिकेटरबाट तपाईँहरूलाई आजको यी क्वेसनहरूको आन्सर चाहिँ दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। बुल बजार सुरु हुँदैछ, तपाईँहरूको लागि चाहिँ यो एउटा इफेक्टिभ हुनसक्छ भन्ने आशा राख्दै अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 38.19 अर्थात् 1.39 प्रतिशतले वृद्धि भएर 2783.85 अङ्कमा बन्द भएको छ। र आज सुरुदेखि नै बायरहरूले एकदम नै प्रेसर दिइसकेपछि यो ठाउँमा चाहिँ बायर र सेलरको बिचमा सन्तुलन मिलेको देखिन्छ भने अन्तिमतिर चाहिँ अब बजार घट्ने देखिएन, माथितिर जाने देखियो भने चाहिँ सबैको ब्याङ्कतिर नै ध्यान गएको देखिन्छ भने आज चाहिँ राम्रै अङ्कको वृद्धि भएको छ। र आज 247वटा कम्पनीको मूल्य बढेको छ भने 18वटा कम्पनीको मूल्य घटेको छ, चारवटाको चाहिँ कुनै परिवर्तन भएन। आज टप गेनरमा चाहिँ एफएमडिबिएल, केडिबिवाई, डोल्टी, एनएलबी र एमसिएचएल रहेका छन् भने टप लुजरमा टिबिसिएल टप लुजरमा छ भने अरू सबै फन्डहरू रहेका छन्। आज टप टर्नओभरमा आरएसएमएल, एनएचपिसी, एसवाई प्यानल, रिडी, साहस छन्। त्यस्तै टप भोल्युममा एनएचपिसी, रिडी, अपी, एचडिएचपिसी र एनजिपिएल छन्। त्यस्तै गरेर टप ट्रान्सकेसनमा चाहिँ पिसिआइएल, एसओएचएल, एचएफआइएन, एनएचपिसी, एसवाई प्यानल रहेको छ। आज 4 अर्ब 61 करोड 35 लाख 63,635 रुपैयाँ 83 पैसाको टर्नओभर आएको देखिन्छ है। ल, बढ्दै गर्दाखेरि पनि अब मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ कि अब मार्केट घटोस् या बढोस् मतलबको कुरा भएन, अब चाहिँ टर्नओभर चाहिँ बढ्दै जानुपर्छ भनेको थिएँ। आज फलस्वरूप त्यही अनुसार नै टर्नओभर पनि बढ्दै गएको देखिन्छ। अब टर्नओभर बढ्दै जाँदाखेरि कुन सेक्टरतिर टर्नओभर बढी आएको छ त्यो पनि हेरौँ। करिब 4 अर्बको टर्नओभरमा 50%को टर्नओभर हाइड्रो पावर सेक्टरमै छ भनेपछि हाइड्रो पावर सेक्टरमै चार्मिङ देखिन्छ है। आज ब्रोकर हाउसतिर के छ त्यो पनि हेरौँ। ल, आज सबैभन्दा ठुलो ब्रोकर 58 नम्बर ब्रोकरले 47.81 प्रतिशतको बिक्री गरेको छ। आज बढ्दै गर्दा पनि बिक्री गरेको छ, अस्ति पनि बढ्दै गर्दा बिक्री गरेको थियो भने यसले 2 दिन बिक्री गर्यो। यो चाहिँ राम्रो पक्ष छ। अब सधैँ बिक्री गरेकै गरे गर्दैन, अब भोलिको दिनमा फेरि यसले चाहिँ राम्रो खरिद गर्यो भने नेप्सेलाई फेरि माथि जानको लागि सपोर्ट गर्छ। यो चाहिँ राम्रो पक्ष देखिन्छ। आज बढ्दै गर्दा बिक्री गर्नु भनेको यसको प्रोफिट बुकिङ हो, ठिक छ। त्यस्तै गरेर 42 नम्बरले 56.12% बाई छ, 49बाट सेल छ 57%को, 45बाट 54%को बाई छ, 34बाट 52%को सेल छ, 57बाट 54%को बाई छ, 44बाट 52%को सेल छ, 56बाट 57%को बाई छ, 48बाट 63%को सेल छ, 17बाट 57%को सेल छ। भनेपछि आज चारवटा ब्रोकरहरूले बाई गरेका छन् भने छवटाबाट उच्च सेल देखिएको छ है। अझै पनि प्रोफिट यसबाट के बुझिन्छ भने मार्केट बढ्दैछ, यसबाट के बुझिन्छ भने बजार चाहिँ बढ्दैछ, तर चाहिँ ब्रोकरको ध्यान कता छ? सेल गर्नतिर छ भने उनीहरूको प्रोफिट बुक अझै पनि सकिएको छैन, बढेका स्टकहरूमा उनीहरूले प्रोफिट बुक गरेको छन् भन्ने देखिन्छ। फेरि नेप्से किन बढ्यो त भन्दाखेरि उनीहरूले प्रोफिट बुकको साथसाथै सँगसँगै किन्दै पनि लगिरहेछन् भन्ने कुरा पनि देखिन्छ है त। ल, तल बटममा आएका स्टकहरू उनीहरूले किनिरहेका छन्, फन्डामेन्टल्ली स्ट्रङ कम्पनी तथा बटममा आएका कम्पनीहरू किनिरहेका छन् भने माथि टपमा भएका र आफूलाई चाहिँ प्रफिट भएका कम्पनीहरू चाहिँ उनीहरूले बेचिरहेको छन् भन्ने कुरा चाहिँ यो आजको चाहिँ ब्रोकर एनालाइसिसबाट देखिन्छ है। ल, आज इन्डेक्स हेर्दा नेप्से 1.39ले बढ्दाखेरि सेन्सिटिभ इन्डेक्स 1.30 भनेपछि सेन्सिटिभ इन्डेक्स चाहिँ नेप्सेकै हाराहारीमा बढेको देख्दाखेरि फन्डामेन्टल कम्पनीतिर नै बढी ध्यान दिएको देखिन्छ यसबाट। र आज फ्लोट इन्डेक्स पनि बढेको कारणले गर्दाखेरि, फ्लोट इन्डेक्स पनि बढेको छ, त्यस कारणले गर्दाखेरि अन्य कम्पनीहरू, फन्डामेन्टल बाहेक अन्य कम्पनीहरू पनि राम्रै चाहिँ चामिङ चाहिँ देखिन्छ। त्यस्तै सब इन्डेक्स हेर्दा आज अदर इन्डेक्समा 2 प्रतिशतभन्दा बढीको वृद्धि छ र म्युचुअल फन्डमा 0.0 छ र लाइफ इन्सुरेन्समा 0.99 र होटल सेक्टरमा 0.69 छ भने अरूमा करिब 1.5% बराबरको वृद्धि चाहिँ देखिन्छ। यो हेर्दाखेरि सबै सेक्टर हरियो छ, सबै सेक्टरमा चामिङ आएको देखिन्छ है त। ल, नेप्सेलाई हामी प्राइस एक्सनबाट हेरौँ। यसले चाहिँ के गराएको थियो भन्दा यो सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनाएको थियो र सिमेट्रिकल ट्रायङ्गलको लोवर लाइनलाई यसले चाहिँ ब्रेकडाउन दिएको थियो र त्यसपछि ब्रेकडाउन दिएको लगत्तै नेप्से चाहिँ बढ्न सुरु गर्यो भने यो चाहिँ फल्स ब्रेकडाउन भएर अहिले चाहिँ के छ भन्दाखेरि अप्पर ट्रेन्ड लाइनलाई पनि यसले ब्रेक गरिसकेको छ भने नेप्से चाहिँ अब यो सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको फल्स ब्रेकडाउन दिएर माथितिर लागेको देखिन्छ। र हामीले यसरी फिबोनाकी टुल्स प्रयोग गर्दाखेरि पनि के देखिन्थ्यो भन्दा नेप्से चाहिँ करिब करिब फर्किने भनेको चाहिँ गोल्डन रेसियो 0.61बाट हो एकदम नै। योबाट फर्किन सकेन, नसकेपछि 0.78सम्म आउँछ भन्ने थियो, 0.78सम्म आयो र यो लेभलमा सपोर्ट पनि थियो, योबाट फर्किन्छ भन्ने हामीले चाहिँ त्यो अनुसारको प्रिडिक्सन गरेका थियौँ। तर चाहिँ नेप्सेमा एकदम सेलिङ हाबी भएकोले यो 2750सम्म पुग्छ कि अथवा योबाट चाहिँ करेक्सन आयो भने यहाँसम्म आउँछ, होइन भने यो चाहिँ माथितिरै जान्छ भनेर हामीले चाहिँ अनुमान गरेका थियौँ। तर 2750भन्दा माथि बसिसकेपछि 2788लाई यसले ब्रेक गर्छ कि गर्दैन त्यो हेर्नुपर्ने हुन्छ। 2788लाई ब्रेक गरेर माथि गयो भने 2830सम्म सजिलै पुग्न सक्ने देखिन्छ। अब नेप्से यो 0.38लाई पनि ब्रेक गर्यो भने यो लेभल, त्यो भनेको 2880, 2880को लेभलमा पुगेर करेक्सन लगेर 0.5 अथवा 2788सम्म चाहिँ फेरि रिटेस्ट गर्न आएर यो लेभलबाटै माथि चाहिँ जान सक्छ, बुलको यात्रामा जान सक्छ भन्ने देखिन्छ। अब चाहिँ हामीले पहिला चाहिँ पोसिबिलिटी 1 भनेर यसलाई गरेका थियौँ, यो 1 भनेर यसलाई गरेका थियौँ भने पोसिबिलिटी 1को रूपमा अब यो लग्नुपर्ने हुन्छ। यसले पोसिबिलिटी 1लाई फलो नगरेर पोसिबिलिटी 2लाई चाहिँ फलो गर्ला जस्तो देखिएको छ। नेप्सेको आजको टर्नओभर हेर्दा, यसको क्यान्डल हेर्दा, स्ट्रक्चर हेर्दा र अहिलेको सिनारियो, बजेटको सिनारियो होइन, वैशाखको अन्तिम लागिसकेपछि चैत्र वैशाख चाहिँ खडेरी महिना भएपछि अन्तिम लागिसकेको थियो होइन, वैशाखबाट हल्का पालुवाहरू पलाउन सुरु गर्छन्, त्यसपछि जेठमा त एकदम नै हरियाली सुरु भइसक्छ। जेठ, असार र साउन चाहिँ हरियाली चाहिँ छाउने महिना हुन् र असारमा सामान्य करेक्सन आउँछ। जेठ र असार साउन चाहिँ एकदम नै चाहिँ हरियालीवाला महिना भएको कारणले गर्दाखेरि अब चाहिँ नेप्सेको पोसिबिलिटी यो माथितिरकै हुन सक्ने मैले प्राइस एक्सनबाट अनुमान गरेको छु है त। इन्डिकेटरबाट चाहिँ एउटा के देखिन्छ भन्दाखेरि टिथ लिप्सहरू अब चाहिँ माथितिर फर्किए, यो तलतिर चाहिँ फुक्नुपर्ने ठाउँमा माथितिर फर्किए भनेपछि यो चाहिँ अब बिस्तारै पोजिटिभ हुँदैछन् भन्ने हो होइन। र एलिगेटर अनुसार अझै पनि पोजिटिभ भइसकेको छैन, यो चाहिँ लिप्सभन्दा माथि चाहिँ गयो, यो ठिक छ। अब टिथ र जभन्दा माथि भनेपछि 2790भन्दा माथि बस्यो भने नेप्सेमा चाहिँ राम्रो उछाल आउन सक्छ भनेर विलियम एलिगेटरले भन्छ है त। होइन भने यो लेभल टिथबाटै चाहिँ यो 2795, 90को एरियाबाट फर्किन थाल्यो भने फेरि डाउन ट्रेन्ड चाहिँ हुनसक्छ भन्ने चाहिँ यसले भन्छ। र यी क्यान्डलको स्ट्रक्चर हेर्दाखेरि र यहाँ चाहिँ के छ, बटममा आएर हिजो हामीले भनेको जस्तो के बनायो, यहाँ थ्री व्हाइट सोल्जर प्याटर्न बनाइसक्यो होइन। यस्तो बनाएपछि के हुन्छ, हामीले चाहिँ थ्री व्हाइट सोल्जर प्याटर्न चाहिँ बटममा बनेपछि के हुन्छ भन्दा स्ट्रङ बाई सिग्नल हो भनेर भनेको थियो नि। यहाँ पनि थ्री व्हाइट सोल्जर बनाएपछि एउटा रातो बनायो, केही फरक परेन, त्यसरी यसरी मुभ लग्यो होइन। यस्तो चाहिँ व्हाइट सोल्जर बनाएको छ भने अब यो चाहिँ माथि जान सक्छ। त्यस कारणले क्यान्डलस्टिक प्याटर्नबाट पनि एकदम नै पोजिटिभ देखियो है। क्यान्डलस्टिक प्याटर्नबाट पनि एकदम पोजिटिभ छ। थ्री व्हाइट सोल्जर प्याटर्न बनाएको छ, बुलिस मोडमा जान्छ भन्ने देखिन्छ र विलियम एलिगेटरबाट पनि नेप्से पोजिटिभ हुँदैछ भन्ने कुरा चाहिँ देखिन्छ। अब यो 2790लाई यो चाहिँ कहाँ बस्नु पर्यो, तिथभन्दा जभन्दा माथि गएर बसेपछि एकदम नै नेप्सेमा पोजिटिभ माहौल आइहाल्छ। ल, गप्पी मल्टिपल इन्डिकेटरबाट नेप्से चाहिँ पोजिटिभ भइसक्यो, सबै राता लाइनहरूबाट माथि गइसक्यो। गप्पी मल्टिपल इन्डिकेटरबाट नेप्से डाउन ट्रेन्डमा जान्छ जस्तो देखिएको थियो, तर डाउन ट्रेन्डमा जान मानेन र अहिले चाहिँ फेरि यसले चाहिँ सबै लाइनहरूलाई ब्रेकआउट दिएर 2774 भन्दा माथि बस्यो। अस्ति हामीले 2774 माथि बस्नुपर्छ भनेको थियौँ, आज 2783मा बसेको छ भने अब चाहिँ नेप्सेले चाहिँ ब्रेकडाउन दिइसक्यो। अब आएर सामान्य राता क्यान्डल बने पनि यही लाइनको वरिपरि बसेर माथि चाहिँ जान सक्ने देखिन्छ। त्यस कारणले गप्पी मल्टिपल इन्डिकेटरबाट पनि नेप्से चाहिँ पोजिटिभ भइसकेको छ। मुभिङ एभरेजबाट हेर्दाखेरि नेप्से 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट लगेर माथि गयो। 9 डेको मुभिङ एभरेज र 21 डेको मुभिङ एभरेजलाई ब्रेकआउट दिइसकेको छ। अब 44 डेको मुभिङ एभरेजभन्दा माथि गयो भने नेप्से चाहिँ बुलिस मोडमा गएको देखिन्छ। मुभिङ एभरेज पर्सपेक्टिभबाट पनि नेप्से चाहिँ पोजिटिभ हुँदैछ है। अब 2800 को मा चाहिँ यसले कस्तो रियाक्सन गर्छ त्यो कुरा चाहिँ हेर्नुपर्छ। मुभिङ एभरेजबाट नेप्से चाहिँ पोजिटिभ हुँदैछ। हेरौँ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई आज यसले चाहिँ तोडेर माथि गएको छ, एकदम पोजिटिभ छ। 2782मा थियो भने आज 2783मा बसेको छ। मिड ब्यान्डलाई ब्रेकआउट दिएर माथि गएको छ, एकदम राम्रो छ बोलिन्जर ब्यान्डबाट। अब चाहिँ यसको यात्रा 2880सम्मको हुनेछ र त्यसपछि यसलाई चाहिँ वाकिङ विथ the band यस्तो तरिकाले ब्यान्ड सँगसँगै हिँड्न थाल्यो भने बुलिस मुडमा जानेछ भन्ने कुरा देखिन्छ। बोलिन्जर ब्यान्डबाट ठिक छ र टर्नओभर चाहिँ एभरेजभन्दा कम नै टर्नओभर छ, तर चाहिँ हिजोको भन्दा राम्रो छ भने बढ्दैछ, टर्नओभर राम्रो छ। नेप्सेमा माहौल राम्रो हुँदै जाँदाखेरि टर्नओभर पनि बढ्दै जानेछ। र अर्को कुरा म्याक्डीमा पनि बाई सिग्नल त आइसकेको छैन, तर स्ट्रेन्थ चाहिँ अब के छ भन्दाखेरि डाउन ट्रेन्डको स्ट्रेन्थ चाहिँ कमजोर हुँदैछ, एकदम कमजोर भइसकेको छ। अब बाई सिग्नल चाहिँ आउन आउन थालेको छ म्याक्डीमा, म्याक्डी पोजिटिभ हुँदैछ। आरएसआई पनि लगभग 50 भन्दा माथि गइसक्यो, लगभग ट्रेन्डिङ जोनतिर प्रवेश गर्न थालिसकेको छ र ओबिबीबाट पनि पैसा चाहिँ भित्र छिरेको देखिन्छ भने ओबिबी, आरएसआई, म्याक्डीबाट राम्रो देखिन्छ। टर्नओभर एभरेजकै टर्नओभर छ अहिलेसम्म चाहिँ र क्यान्डल स्टिक प्याटर्नबाट पनि राम्रो देखिन्छ र बोलिन्जर ब्यान्डबाट पनि राम्रो देखिन्छ भने इन्डिकेटरहरू पनि बिस्तारै राम्रो हुँदै गएको देखिन्छ नेप्सेमा। ल, होलो क्यान्डलबाट पनि नेप्सेमा के छ, बाई सिग्नल आइसक्यो। दुईवटा होलो क्यान्डल बनेपछि बाई गर्ने भनेको थियौँ हामीले। अब फलस्वरूप आज चाहिँ बाई सिग्नल आइसकेको छ होलो क्यान्डलबाट पनि है त। ल, हाइकेनेसीमा यो स्पष्ट डोजी क्यान्डल त छैन, यस्तो खालको डोजी क्यान्डल त छैन, तर यो दुईटा क्यान्डललाई मिलायो भने यो चाहिँ डोजी क्यान्डल बन्छ हैन। यो क्यान्डललाई दुईटा क्यान्डललाई मिलायो भने यो चाहिँ डोजी क्यान्डल बन्छ, डोजी क्यान्डल बन्छ। त्यसपछि यसमा अब अर्को हरियो क्यान्डल बन्यो भने यो डोजी क्यान्डल बन्छ र यसको के छ, तलतिर चाहिँ धागो छैन दुईटा क्यान्डलको भने अर्को क्यान्डलको तलतिर धागो भएर हरियो क्यान्डल बन्छ र माथि क्लोज हुन्छ भने यसमा चाहिँ क्लियर कट बाई सिग्नल आउनेछ। अब चाहिँ हाइकेनेसीले पनि बाई गर्न चाहिँ सुझाएको छ, होलो क्यान्डलले पनि बाई गर्न सुझाएको छ भने सबै तरिकाले नेप्से चाहिँ पोजिटिभ माहौलमा गइसकेको देखिन्छ। सिनारियो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अब नेप्सेमा बाईको माहौल बनेको छ हैन, बाईको माहौल बनेको छ, बुल रिज्युम भएको हो कि भन्ने देखिएको छ। सबै कुराहरूले गर्दाखेरि बुल रिज्युम भएको हो कि जस्तो देखिएको छ। इन्डिकेटरहरूले नै बाईको माहौल सिर्जना गरेको देखिन्छ भने अब चाहिँ तपाईँहरूले सेल गर्ने अथवा वेट गर्ने, क्यासमा बस्ने भन्दा पनि बाई गर्दाखेरि रिवार्ड बढी मिल्छ कि भन्ने देखिन्छ। रिस्क रिवार्ड रेसियो आफ्नो राखेर रिस्कलाई म्यानेज आफै गरेर तपाईँहरू चाहिँ इन्ट्री गर्ने बेला भएको हो कि भन्नेतिर पनि सोच्नुपर्छ कि भन्ने म तपाईँहरूलाई सुझाव दिन चाहन्छु भन्दै आजको नेप्से अपडेट यति नै गरौँ। भोलिको नेप्से अपडेटमा फेरि भेटौँला। हस् त, नमस्कार, धन्यवाद।